कालिका माई दोलखाको बिउसिन माङ्काली माई, यसै लाल बालालाई दुःख नि नदेऊ पिर नि नदेऊ, तिते पाती धुप दिउँला मोहोरै राखी ढोक दिउँला भनेर त्यो ढ्याङ्ग्रो ढ्याङ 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 बजाएपछि अनि त्यो तितेपाती धुप दिएपछि त्यो बिरामीको चाहिँ त्यो तितेपातीको धुवाँ चाहिँ नाकबाट मुखबाट भित्र पस्छ है।
के हुन्छ यसो?
अनि त्यो सङ्गीतले त्यो बिरामी ललाउँछ क्या। सङ्गीत भनेको बिरामी ललाउँछ। जस्तो अहिले मैले भनेँ नि, तपाईँ नतमग्न भएर सुन्नुभयो, अझ मैले राम्रोसँग गाइनँ होइन, त्यसलाई तौर तरिका मिलाएर मैले गाएको छैन नि, त्यो कुनै दिन आउँछ गाउनलाई।
यो मान्छे ललाउनु कि त्यो कि ईश्वरलाई बोलाउने?
सबै ललाउने सङ्गीतले मान्छे ललाउँछ होइन। त्यो चाहिँ अब उसले देवी देवताको नाम लियो होइन,
त्यो देवदेवता पनि आउँछन्,
आउँछ हजुर मान्छेलाई।
पिशाच पनि आउँछन्।
त्यो के छ भने तपाईँको जस्तो मैले यो नाटक खेल्छु नि
आज आए त हामीले त्यो तपाईँले गर्दाखेरि यो
होइन, म त नतमग्न भएँ नि, म चाहिँ कैरन गाइँ नि नतमग्न भएर, तपाईँ आयो आएन तपाईँ त जान्ने भए पो आउँछ, मैले त गाइँ नि नतमग्न भएर।
आयो तपाईँकोमा आयो अहिले।
म चाहिँ के भएँ थाहा छ, म चाहिँ एकसुर भएँ, मैले केही सोचिनँ, त्यही मात्रै सोचेँ। कालीन चोकी काली कमाई दोलखाको भीमसेन माङ्काली माई, कालीन चोकी काली कमाई दोलखाको भीमसेन माङ्काली माई भने नि। आकाशै बाँधौँ पतलै बाँधौँ पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ भनेर ढ्याङ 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 पारेपछि तपाईँ नतमग्न हुन्छ क्या, बुझ्नु भएन होइन।
होइन, फेरि
म चाहिँ के भएँ,
यो जात पछि फरक हुन्छ नि।
जुनसुकै सङ्गीत बजाए नि चल्छ।
जस्तै क्षेत्रीहरूले चाहिँ अर्कै धामी अर्कै प्रकारले चाहिँ चमार र उ गरेर चाहिँ त्यो के हो
त्यसले गर्दा त्यो चाहिँ धामी भयो क्या, त्यो कुलको धामी भयो।
त्यो हेर बाबु भन्छ नि।
हेर दारे मस्त भन्छ, त्यो तातो साह्रो नबुझिकन भन्छ। पहिला पहिलाकोले चाहिँ सक्कली हुन्, अहिलेको चाहिँ त्यो यसो जगाउनलाई मात्रै गरे हो। कुनै पनि कुल बुझेर कुल पूजा गरेको छैन कुनै पनि मान्छेले। किन थाहा छैन? थाहा छ तपाईँलाई? कुलको मन्दिर हुँदैन, कुनै पनि कुलको मन्दिर हुँदैन, होइन, छाप्रो पनि हुँदैन,
हो, एउटा छाप्रो बनाउँछन्, हुँदैन कि ठुल्ला
खुल्ला त्यो ढुङ्गा हुन्छ, आफ्नो आफ्नो जाति अनुसारको हुन्छ।
ढुङ्गालाई पुज्छन्।
ढुङ्गो प्राकृतिक हो।
ढुङ्गाको बनाउँछ।
अब अहिले पैसा भएर दुई चार पैसा भयो, अनि सेनामा जाहेर खाएको पनि पहिला 300 तलब हुन्थ्यो, अहिले 30,000 हुन्छ।
घर बनायो।
अनि एकचोटि लेप्लान सेप्लान जान्छ, अनि चस्मा लिएर आउँछ झोला पनि भिरेर होइन, अनि टक्क एउटा सबैजना जम्मा गर्छ, उसको पिल्सिङ पाएपछि त काम छैन होइन।
अघि तपाईँले के भन्छु भन्दै हुनुहुन्थ्यो यो गीत पछाडि?
अनि
बलि, पञ्चबली।
पञ्चबली, अब यो पञ्चबलीको कुरा चाहिँ के हो थाहा छ हजुरको? पञ्चबली भनेको पञ्चबली त्याग गर्नु भनेको के? त्याग गर्नु भनेको राँगाको जस्तो रिस, बोकाको जस्तो सेक्सी, बोको जस्तो सेक्सी क्या, बोको जस्तो सेक्सी नहुनु, राँगो जस्तो रिसा नहुनु, कुखुरा जस्तो लोभी नहुनु होइन, हाँस जस्तो होइन, हाँस जस्तो सुस्त नहुनु, परेवा जस्तो बच्चा नकार्नु होइन, यी पाँचवटा कुरालाई त्याग्नु भनेको है।
बोका जस्तो मान्छे भन्छ नि कोही। कुखुरा लोभ गर्छ है। सो बच्चा काटा काटै गर्छ।
अब यहाँ चाहिँ के भन्नु भने पञ्चबली भनेर राँगो, बोको, कुखुरो, परेवा, हाँस पाँचवटा बलि दिन थाल्यो। त्यो भनेकै थिएन, नबुझिकन त्यो भन्यो है।
नबुझिकन शास्त्र अनुसार भएन त्यो पनि।
अब चार जात भन्यो नि, यो वेदलाई बुझ्न नसक्नुको कारण त्यो किन बुझ्नु, यो वेद बाहुनकै थिएन।
हजुर।
वेद भनेको मैले बुझ्ने हो, वेद भनेको मैले बुझ्ने हो, मेरो पुर्खाले लेखेको हो, त्यो भएर म पढ्छु वेद र मैले बुझ्छु। सुन्नुहोस्, मैले के भने त्यस्तो त्याग्नु भने हो। अब
होइन, तपाईँलाई त अपव्याख्या गर्यो भन्छ नि डाक्टर साहब, के हो यो?
अपव्याख्या कुन चाहिँ माइके लाल हो त्यो भन्ने यहाँ ल्याउनु मसँग।
वेदको त उल्टो र सुल्टो तपाईँले भनिदिनुहुन्छ, उल्टो पनि तपाईँसँग छ, सुल्टो पनि छ।
त्यो चोर छ, त्यो चोर छ, ठगेर खाइरहेछ। म चोर होइन, म त एकदम सज्जन मान्छे हो, मलाई त ठग्नु छैन नि।
तपाईँले त तपाईँसँग त्यो सिका हुन्छ नि, त्रिशुल पनि गाई पनि तपाईँसँग छ, दुइटै छ अरे त।
छ, दुइटै छ। अब ऊ चाहिँ ठगेर खाइरहेछ गरुड पुराण सुनाएर, अनि ऊ ठग कि म ठग? म त ठग, मैले ठगेर देख्नु भएको छ। कति वर्ष भयो हामी सङ्गत भएको, कति वर्ष भयो?
ठगको तपाईँ उजागर गरिदिनुहुन्छ, यसले ठग्यो भनेर।
यो श्राद्ध गर्ने बाहुन पनि धनी कहिल्यै भएको छैन। त्यो त ठग्या छ क्या त्यसले, त्यसको भित्र आत्मामा थाहा छ, त्यसको भित्रमा आत्मामै थाहा छ। गोबरले लिप्न लाउँछ, गोबरको के के बनाउन लाउँछ, त्यो गोबर चाहिँ किन नल्याए? फलफुल मात्रै झोला हालेर लान्छ, चामल झोला हालेर लान्छ, अनि त्यो चाहिँ किन नल्याए? दर्ता गर्नु पर्दैन त्यो।
होइन, यो डाक्टर साहब, अब यो तान्त्रिक चाहिँ के हो ल भन्नुहोस् त।
तान्त्रिक यन्त्र तन्त्र मन्त्र, सत्ययुग, द्वापरयुग होइन, त्रेतायुग, कलियुग। कलियुगमा वेद नासिन्छ भनेर यसले लेख्छ हजुर, बुझ्दैन भनेर, वेद बुझ्दैन भनेर भन्छ यसले।
अनि नासिन्छ भनेर चाहिँ फेरि यहाँ जोगाउन हिँडिरहेको छ नि त फेरि।
अहिले परेर सुन्नुहोस्, जोगाउने केही मान्छे त्यही ठगेर खाने हिँडेका छन्। अहिले त तपाईँको यो वेदको कुरा त यो त विज्ञान थियो नि होइन, यसलाई विज्ञानमा परिणत गरेन नि विश्वले, यसलाई विज्ञानमा परिणत गर्यो।
कसले गर्ने हो?
जस्तो ए गर्यो नि, गरेको छ नि हजुर।
जस्तो कसले भन्नु त?
जस्तो ल भनौँ, कुपन टोलमा कानदेवता छ,
कानको मात्र।
कानदेवता छ, त्यो ध्वनि सुन्ने त्यसले होइन, ध्वनि सुन्ने। अब यहाँ त हामी चाहिँ खालि श्राद्ध मात्रै गऱ्यौँ कि हजुर,
गरिबको आवाज नसुन्ने के गर्ने अब त्यो?
त्यही हो। शोषण सामन्ती वर्गले
होइन, यो शास्त्र पढेर देश किन विकास भएन डाक्टर साहब? के हो त यो?
देश विकास शासनले सबै सर हामीले समाजलाई सुधार गरेनौँ है।
धामी झाँक्री होइन, अघौरी, तान्त्रिक, उहाँहरूको फेरि ठुलो योगदान छ, चाहिँ योगदान दिनुपर्ने हो देशलाई।
अब यो सुन्नु, यो गरुड पुराण सुनेर ठग्ने बाहुन के गर्छ थाहा छ? ठगहरू मलाई सुनको औँठी लिए भनेर भिडियो भाइरल छ,
औँठी चाहियो भन्छ,
औँठी चाहियो भन्छ, त्यो पनि एक तोलाको सम्म दिएको भए चित्त बुझाउँथे, 70,000 दिँदा नभएको।
यति पैसाले हुँदैन पनि भन्छ। कहाँबाट ल्याउनु 70,000?
त्यो भिडियो भाइरल छ। गरुड पुराण यो शास्त्रले मान्दैन। अनि ठग्ने हजुर, मर्या बाबुलाई स्वर्ग पुर्याइदिन्छु भनेर ठग्ने, जेल हाल्नुपर्छ यस्ता गद्दारहरूलाई।
अनि वेदिका केसीले उठाएको त्यही त हो त फेरि।
अनि होइन नि, मलाई त्यो बाहुनले चाहिँ जे गर्ने नि हुने भने, सबै जातको बाहुन भन्दैछु है फेरि म। तपाईँले त्यो श्राद्ध गर्ने एउटा त्यो बाहुनले त बाहुन त जम्मा 13% हो,
कति प्रकारको बाहुन छ?
तिनीहरू यहुदीहरू हो, इजरायलीहरू, इजरायलबाट आएको।
यहुदीहरू, इजरायलीहरू, अनि फेरि चाहिँ इजरायल,
त्यो मैले भन्नै पर्दैन, डाक्टर बाबुराम भट्टराई आफै भन्छन्, मैले बोल्नै पर्दैन।
अनि फेरि उल्टै चाहिँ क्रिस्चियनको विरोध गर्छन् त, के हो यो फेरि?
ऊ आफै क्रिस्चियन हो, त्यो भन्न नमिलेको मात्रै हो। नेपालको बाहुनहरू अल टोटल क्रिस्चियन हो, उसको पुर्खै के उहाँ इजरायल हो।
फेरि त्यो बाहुनको अनि डिएनए टेस्ट गरेर
हो, डिएनए टेस्ट गर्नु न तपाईँ,
खै
उनीहरू इजरायलीहरू। तपाईँलाई मैले यो सनै छ नि, सनै र जनै इजरायली हो, सनै पनि हो।
चनाइ जनाइ भनेको
इजरायलमा जर्नै भन्छ त्यसलाई, सनैलाई जर्नै भन्छ, सोध्नुहोस् न पत्ता, बुझ्नुभयो? त्यसो हुँदा
इजरायल र यो बाहुनहरूको संसार मिल्छ।
ए सर, त्यसै हुँदा त सनै र जनै सँगै हुन्छ।
अनि इजरायल धनी हुने, हामी गरिब भयो भने के हो फेरि यो?
त्यो तपाईँ इजरायल चाहिँ किन धनी भएको थाहा छ?
किन भयो ल भन्नु त?
इजरायल धनी हुनुको कारण चाहिँ उसले कृषिलाई औद्योगिकरण गर्छ। नेपालमा यहाँ बाहुन ठगेर मात्रै खान्छ, कामै केही गर्दैन।
80% कृषक सर हामी।
तपाईँ बाहुनले हलो जोत्दा थाहा छ तपाईँलाई?
हलो त अलि पछिल्लो समय जोत्न थाले, ट्र्याक्टर जोत्न थाले,
त्यही भएर देश चाहिँ बिग्रियो।
गोरु जोत्नु हुन्न बाहुनले, शास्त्रमा लेखाएको छ होला,
ए त्यो ठगेर खानलाई लेखे, त्यसो बाहुनले जोतिन्छ त्यसको खेत,
दुःख हुन्छ भनेर ओह्रालो लाउँछ नि अब।
अनि त्यो हलो जोते चामल चाहिँ त्यसो बाउको काटो लगाएर किन खा? लाज लाग्दैन, शरम लाग्दैन?
होइन, गाली किन गरे फेरि तपाईँले?
गर्नु पर्दैन। मान्छेलाई छुवाछुत किन गरे हजुर?
त्यो पनि गर्नुभयो, त्यो त अन्याय हो।
त्यो चाहिँ अन्याय होइन? भात मारेर साला गद्दारहरू मान्छेले छुवाछुत गर्ने, यी परे हुन्छ सुहानी पनि दुब्लो यस्तै ख्याउटी हुन्छ है, लाजै छैन।
हो, त्यस्तो नभन्नु डाक्टर साहब, यो त।
अल टोटल सरते गर्ने बाहुन सुगरको पीडित, चिनी खाए अल 90%। अनि अस्पतालमा घोप्न पर्ने आउँछ, अनि त्यही दमाईको नारीको रगत हाल्छ, लाज छैन? रगत चाहिँ हाल्न हो नि, अस्पताल आएर घोप्न पर्छ, यहीँ किक्रिक्क परेर छोराले निकालिदिन्छ। एकदम शोषक सामन्ती हुन्छ। हेर्नुहोस्,
तपाईँलाई किन यति रिस उठ्यो?
मलाई विभेद गरेर चाहिँ रिस उठ्दैन हजुर, विभेद गर्ने
तपाईँ जस्तो डाक्टर साहब कसले विभेद गर्छ? कोही मायाकालाल जन्मेछ
छैन। म त मलाई मतलब छैन, त्यसले मलाई भोट दिनु पर्ने होइन, त्यो मलाई चाहिँ के डर, मलाई के डर, के खानै पर्दैन नि मलाई, मेरै खाएर सक्दिनँ, के डर हुन्छ?
अनि नखाइदिएछ कसैले।
मेरै छोराछोरी ऊ खोइ त म त सरदे नगरे मान्छे, आमाको किरा पनि नगरे मान्छे। मेरो छोरी पर्सि जापान जाँदैछिन्, एउटा छोरो 13 वर्षको जापान गएको, म आफै पैसा कमाउँछु यहाँ। म यो देशमा यो ओटुको मार्केट स्थापना गरिदिने मान्छे हजुर म 42 सालमा।
यस्तो त सरदे गरेर ठगेर खाने होइन नि म।
यो श्राद्ध गरेर के यो देश विकास हुन्छ त डाक्टर साहब?
हो, बिग्रेकै त्यही सरदे गरेर, बिग्रेकै सरदे गरेर, गरिब बनाएकै त्यही सरदेले। सरदे पनि बाहुन भनेर गर्छ, अझ आमा पोइ पो भन्छ, बा हुन् भनिकन गर्छ। अझ बा भनेको आमाको पहिल्यै भनिन्छ हजुर। म त आँखाले देखिछ भने
तपाईँलाई त्यति रिस उठेको
हो, विभेद गर्छ क्या, चिप्लो कुरा गर्छ होइन, आफ्नो कुरा कहिल्यै खोल्दैन बाहुनले है, खोल्दै खोल्दैन, किनकि ऊ मुसलमान हो, इजरायली हो।
थियो। आफ्नो कुरा किन नखोल्ने? मुसलमान हो,
यहाँ मुसलमानले लगेर बाहुन पनि छ। पृथ्वीनारायण शाहले पश्चिमको बाहुनलाई दरबारभित्र नउठ्नु भनेर लिखित छ हजुर।
त्यस्तो पनि छ। होइन, यो अब यो हुँदै गर्दा त्यसो धर्म परिवर्तन, धर्म सुधार त हुनु पर्ला नि त।
धर्म भनेकै छैन। धर्म भनेको सूर्यले उज्यालो दिनु सूर्यको धर्म।
सनातनी धर्म भन्छन् यहाँ,
त्यो सबै ठगेर खाने कुरा हो हजुर, त्यो सब ठगेर खाने कुरा हो, सब ठगेर खाने कुरा हो।
हिन्दू धर्म, हिन्दू राष्ट्र चाहियो।
अर्का जग्गा जमिनै खाइदिन्छ बाहुनले त।
यो राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष के अरे बाट अब चाहिँ हिन्दू राष्ट्र चाहियो भनिरहेको छ।
तपाईँको के पनि नभएपछि बाउ मरे बेला नि जग्गा दान भूमि दानले भनेर माग्छ,
कहाँबाट ल्याएर दिनु अहिले त महँगो छ।
ल माटो भए पनि लिन्छ। यहाँ बाहुनको मात्रै कुरा छैन कि हजुर, यहाँ नेवारको बाहुन पनि छ क्या। यहाँ नेवारहरूको त्यो बिचरा काँचो इँटा दिन्छ, त्यो भूमि नभएर काँचो इँटा नि लिन्छ
भोलि कहाँबाट ल्याएको करोड पर्छ।
होइन, काँचो इँटा छ नि, काँचो इँटा त्यो लिएनै भन्छ र लिन्छ। अझ यो छेत्री बाहुनको त अझ कम, लामाहरूको त आमामामामा यति दिनुपर्छ यति दिनुपर्छ। त्यो छेत्रीहरू त गरिब छ, गरिब छ नि, धनी छैन नि, फुर्ती मात्रै हो, फुर्ती मात्रै हो। छेत्री बाहुनहरू खास धनी छैन नि हजुरको।
धनी को छन् यो देश?
यहाँ यो देशमा व्यापार गर्ने, बिजनेस गर्ने होइन, शेर्पा जातिहरूको 35% अर्थतन्त्र ओगटेको छ
सबभन्दा धनी शेर्पा माडेहरू त।
हो। यहाँका मारवाडीहरू सबै उता नोकर पो बस्छ, नोकर बसेर सामान चोर्छ। अब यो भयो, अब यस्तो छ। अब एकदम बेसी गरेको होइन, व्यापार गर्न सिक्ने होइन भनेको धेरै कमै मात्र मान्छेमा छन् नेपालीहरू होइन। त्यो व्यापार गर्ने डेभलपै भएको छ।
ल वेदिकाजी त्यसपछि आउनु, वेदिकाजीले प्रश्न गरेपछि राधिकाजी आउनुभयो र आफ्नो कुरा राख्नुभयो।
त्यो सर उहाँले भित्र श्रीमान राखे भए पनि उहाँले राख्न पाउनुहुन्छ, उहाँको अधिकारको कुरा हो।
उहाँको अधिकार हो होइन? उहाँले भन्नुभयो मेरो दाइको ऊ हो भन्नुभयो आफन्त।
चाहे त्यो श्रीमान नै राखे भइगयो नि। नारायण पोखरेलले चाहिँ चारवटा स्वयं राख्ने हुने अनि राधिका दासीले राख्न हुने हो।
त्यो केटी मान्छे हो त, केटी मान्छे राख्नुहुन्न भन्ने होला नि।
त्यो छोड्नुहोस् न, त्यो छोड्नुहोस्। त्यस्ता यी शास्त्र सबै हालिदिनुहोस् के। शास्त्रले त महिलाले शास्त्रले भनेको कुरा महिलाले माता यस्ता गर्न मिल्दैन, अनि मिल्दैन, उसकै शास्त्रले भन्छ, मैले भने होइन। म त विरोध गर्दिनँ राधिका दासीको, किनकि उनको कथा सुनेर भए पनि बुढाबुढीहरूले आनन्द त लिएको छन् नि, समय पास त गरेका छन् नि। अहिले हात हातमा मोबाइल त छ नि, भलै उसको पुर्खाले नबना भयो नि, यो त मोबाइल त सबै क्रिस्चियनले बनायो नि, क्रिस्चियनले मैले बनायो भनेर भन्दैन। जति पनि यिनीहरू उत्पादन भएको त इजरायलबाट हो नि,
इजरायल त एकदमै आविष्कार केन्द्रको संसारकै केन्द्रबिन्दु हो।
हो नि होइन। यो त्यहाँ त क्रिस्चियनले बनायो नि यो मोबाइल त, उसले मैले बनाएको त पण्डित त नचला भनेको छैन नि
हो, मोबाइलको सुरुवातै त्यहीँबाट भएको हो।
है। यी हेलो म यहाँ फलानुको छु भनेर मोबाइल त चलाउँछ नि, त्यो सरदे गर्ने त्यो बाहुनले।
अनि यो शास्त्र पढेर हामीले केही त नयाँ कुरा के आविष्कार गऱ्यौँ डाक्टर साहब?
केही छैन, शास्त्रले घोप्टो पार्ने मात्रै हो, केही छैन, केही छैन।
केही त होला, केही होला, न।
ऊ बेलामा कानुन थिएन हजुर, कानुन नभएको भएर गरे हो है।
भनेपछि हिन्दू शास्त्र पढेर केही आविष्कार भएन,
आविष्कारै तपाईँको रोड केही भएको छैन, केही भएको छैन।
केही भयो होला, केही न केही त नयाँ कुरा संसारलाई देखाउने
सियो बन्दैन नेपालमा, सियो बन्दैन। त्यो राधिका दासीले अलिअलि पैसा कमाएको थियो, एउटा शत्रु निस्किहाल्यो। अब
शत्रु लाएर है त।
शत्रु लगाइसक्यो उसलाई, अब यहाँ राम्रो काम गर्नै दिँदैन।
श्रीनिवासजीले त उहाँको नाम नलिकन पुरै भन्नुभयो त उहाँको कथा। श्रीनिवास चला भन्छ दुइटैलाई।
म के भनौँ भने नि, यी शास्त्रहरू एउटा पनि यो गतिलो छैन,
हिन्दू शास्त्र एउटा पनि गतिलो छैन।
गतिलो छैन, सबै ठगेर खाने मात्रै हो।
यो वेद चाहिँ के छ त?
वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार थियो।
वेद ठिक छ?
त्यही त, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार थियो।
अनि के त विज्ञानले के दियो त भन्नुहोस् न।
केही गरेन, केही गरेन।
अनि कसरी तपाईँ खालि विज्ञान विज्ञान भन्नुहुन्छ त? फेरि मिलेन नि त, फेरि एउटा आविष्कार गर्न सकेको छैन।
कसरी हो थाहा छ? सुन्नु सुन्नु सुन्नुहोस्, ए सुन्नु सुन्नुहोस्, किन सकेन भने नि विश्वले चाहिँ के गर्यो भने केमिकलमा परिणत गर्यो, बुझ्नुभयो, समाजलाई सुधार गर्यो होइन। तर उसले त गरेन। यहाँका पण्डितहरूले चाहिँ तपाईँले कमाएको पनि ठगिदियो क्या। तपाईँ यसले चाहिँ ठगेन, तिमी पनि धनी बन्नुपर्छ है, तिमी उत्पादन गर है भन्यो। यसले चाहिँ तैँले उत्पादन गरेको लिए अनि तस्मै स्वाहा तस्मै स्वाहा मात्रै भन्यो, तेरो जति सबै स्वाहा मलाई मात्रै ले भन्यो। ओम स्वाहा ओम स्वाहा मात्रै भन्छ। बाहुनले भने ओम स्वाहा भन्दा बाहेक केही पनि भन्दैन। त्यो चाहिँ के भन्ने थाहा छ? तपाईँको जति सबै स्वाहा होस्, म मात्रै धनी हुँ भने।
होइन, बाहुनहरूले त त्यसमा योगदान के दिए यो देशलाई?
योगदान गरिब त देश लुटेर खायो, गरिब त धनी भयो।
माताहरूले के दिए योगदान?
माताले त जन्मदिन,
यी माताहरू जुन छन् अहिले, धामी झाँक्रीले के दिए?
यी त माता होइन। तपाईँको आमा चाहिँ माता, मेरो आमा माता।
धामी झाँक्रीले के दिए?
धामी झाँक्री भनेको
के दिनुभयो यो देशको लागि?
तत्कालीन अवस्थामा आयुर्वेद दियो, अहिले होइन है फेरि।
त्यो बेलामा
त्यो बेलामा यो जुन अस्पताल नहुँदा तिनै झाँक्रीहरू नै यो आयुर्वेदको डाक्टर थिए, डाक्टर अफ the philosophy. यो डाक्टर भन्ने शब्द पछि आएको, विदेशीबाट आएको, बेलायती शब्द हो यो
अस्पतालै विदेशबाट आएको त सबै थोक विदेशबाट आएको नि,
है, सबै विदेशी हो होइन। तपाईँको यो जुन छ नि,
विदेशबाट आएको त हामी त मर्ने रहेछौँ डाक्टर साहब,
तपाईँको विदेशीले सहयोग गरेर पनि नेपालीहरू छ नि, अहिले इन्डियाबाट चामल आएन भन्छ नि नेपाली, धेर त होइन, 75% जनता खाना नपाएर मर्छ।
मरिरहेछौँ। होइन, मैले हिजो मात्र हामीले अन्तर्वार्ता दियौँ भीम उपाध्यायले, उहाँले के भन्नुभयो भने सामाजिक सञ्जालबाट सबभन्दा बढी अहिले पैसा आइरहेछ अरे, त्यो चाहिँ अमेरिकाबाट आइरहेछ।
त्यो सुन्नुहोस् है, अहिले तपाईँहरू पालिएको भनेको मैले त एक रुपियाँ लिएको छैन, साँच्ची इमान्दारी कुरा है।
हो, तपाईँलाई दिए पनि तपाईँ लिनुहुन्न नि।
तपाईँहरू पालिएको भनेको मलाई चाहिँदैन नि हजुर, आवश्यकै छैन मलाई है, मलाई आवश्यकै छैन।
तपाईँ स्वावलम्बी मान्छे हो,
मलाई खान पुग्छ, लाउन पुग्छ होइन। नभए म त बाटा हार्मोनियम बजाउँछु, बाँसुरी बजाउँछु, सारङ्गी बजाउँछु, मसँग कला धेरै छ, बुझ्नुभयो।
कला भएको मान्छे त।
तालिम दिन्छु, जडीबुटीको काम गर्छु होइन। मलाई
ल डाक्टर साहब, ठ्याक्कै भन्नुहोस्, तपाईँ तान्त्रिक विद्यामा तपाईँलाई केही न केही थाहा छ, तान्त्रिक विद्याको आज भेद खोल्नुहोस् त। यो चाहिँ के हो यो बताउनुहोस्।
सुन्नुहोस् है सर, सुन्नुहोस् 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 है,
त्यो हड्डी कलश के के ल भन्नु त।
सुन्नु। तन्त्र, मन्त्र, यन्त्र। अहिले यन्त्रको जमाना, ए हामी यन्त्रको जमानामा छौँ।
एउटा तपाईँहरूले उत्पादन गरे होइन, अरूले उत्पादन गर्छ नि, यन्त्र कुरा गर्नुहुन्छ,
अनि विश्व नै तपाईँको हो नि।
अरूले गर्दैन, अलिकति तपाईँ।